अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
धन्यवाद दिनको निम्ति, भेटघाटको निम्ति, उहाँलाई स्वागत सम्मान गरिदिनको निम्ति म टिम्याक्स सिनेमाका हाम्रो आदरणीय सर रेवत सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँले खदा लगाएर उहाँलाई टिमलाई स्वागत गर्नुहुनेछ। हामी खाली हुने दर्शकहरूले ताली बजाउँदा नि राम्रै सुनिन्छ है। खाली हुने भए अनुरोधै नगरिदिनु होला। हस्, र रेवत सरले सम्मान गर्नुहुनेछ। आँचल शर्मा, मणिराम पोखरेल सर, सबैलाई स्वागत सम्मान। र हाम्रो कुरा त हाम्रो तर्फबाट, हाम्रो स्थानबाट विभिन्न सञ्चार माध्यमहरूले पुर्याइसक्नुभयो। यसरी फिल्म सुरु भयो, ट्रेलर रिलिज भयो, टिजर रिलिज भयो, पोस्टर, हरेक कुराहरू चर्चा गर्दै आएका छौँ। अब हामीले गरेका कुराहरू, अब टिजरमा ट्रेलरमा गरेका कुराहरूलाई एकदमै सत्य तथ्य रूपमा अझ हामी त फिल्म पनि हेरिसकेका छौँ, त्यो कुराहरूको जिज्ञासा मेट्नको निम्ति टिम आइसक्नु भएको छ। ढिला नगरौँ, निर्माता मणिराम पोखरेलबाट कुरा सुनौँ, त्यस पछाडि हाम्रो बाँकी कार्यक्रम अगाडि बढ्नेछ।
सबैलाई नमस्कार। यहाँ उपस्थित महानुभावहरूमा हामीले शुक्रबारबाट सिनेमा हलमा फिल्म ल्याइसकेका छौँ। कतिले फिल्म हेरिसक्नु भएको छ। हामी यहाँ अहिले यो प्रचार प्रसार भन्दा पनि हामीलाई माया गरेर, हाम्रो सिनेमालाई माया गरेर हामीलाई जुन उत्साह हौसला दिनुभएको छ त्यसको लागि हामी धन्यवाद भन्न आएका हौँ। तपाईँहरू हाम्रो संवाहक हो। हाम्रा कुराहरूलाई, हाम्रा प्रचार प्रचारका सामग्रीहरूलाई तपाईँहरूले दर्शकसम्म पुर्याइदिनु भयो। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नलाई आएका हौँ। यो कस्तो भने धन्यवाद भन्न आइयो भन्छ नि, एक काम के दुई पन्थ, के को यात्रा के को ऊ भने जस्तै आइयो धन्यवाद भन्नलाई, यो एक किसिमको प्रचार प्रसार पनि भयो। अब फिल्मको बारेमा फिल्म हेरिसक्नु भएको छ, फिल्म नहेरेको साथीहरूले अहिले फिल्म हेर्नु हुँदैछ, फिल्म आफै बोल्छ। फिल्मको बारेमा मैले के भन्ने होइन, कलाकार साथीहरू पनि हुनुहुन्छ। यति हो, हामीलाई माया गरिराख्नु भएको छ। विशेष गरी दमकमा हाम्रो ब्यानरको बाँसुरी फिल्म्सको फिल्महरू राम्रो सपोर्ट गर्नुभएको छ दमकवासीहरूले, त्यही भएर पनि यहाँ आउन मन लाग्छ, यहाँ आएर धन्यवाद भन्न मन लाग्छ, त्यसको लागि उपस्थित भएका छौँ। तपाईँहरूसँग त्यस्तो खालको सिनेमासँग सम्बन्धित केही पनि प्रश्नहरू छन् भने पछि त्यो प्रश्नहरूलाई उत्तर दिने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ म हाम्रो डिग्री माइलाको माइलालाई माइक हस्तान्तरण गर्छु।
धन्यवाद, सबैमा नमस्ते। मणिरामजीले सबै कुरा भनिसक्नुभयो। विशेष त तपाईँहरूलाई धन्यवाद, हाम्रो निमन्त्रणलाई यहाँ स्वीकार गरेर आउनुभएको छ। हामीले मुख्य चाहिँ फिल्म लाग्दा अथवा लागिसके पछाडि अलिकति यो एउटा किसिमको यात्रा गर्छौँ। यसले चाहिँ आउँदा दिनहरूमा अथवा हामीले गरेका कामहरूलाई हामीले नै आफूलाई समीक्षा बटुल्न पनि र सिनेमा बजार बुझ्नको लागि पनि यो हिसाबले हामी यात्रा गरिरहेका छौँ। यो छोटो यात्रा थियो हिजोदेखिको। धेरै पटक यो ठाउँहरूमा आउने कोसिस गरियो। अघिल्लो फिल्मको बेलामा म आएको थिएँ। सायद यो तेस्रो पटक हो कि चौथो पटक बिर्सेँ, म आइरहेकै हुन्छु। र यहाँ तपाईँ सम्पूर्ण दर्शक अनि सञ्चारकर्मी साथीहरू अनि हल सञ्चालक सबैजनाको एकदमै माया साथ पाइरहेका छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो फिल्मलाई यसरी साथ सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै आभारी छु भन्दै म अहिलेलाई बिदा चाहन्छु, किनभने पछिल्लो समय फेरि तपाईँहरूको प्रश्न छ, जिज्ञासा छ भने त्यसको लागि चाहिँ म फेरि उपस्थित हुन्छु। अहिलेको लागि मैले विजयलाई दिएँ, त्यस पछाडि आँचल।
सबैजनालाई नमस्कार। अब सबै कुरा त दाइले भनिहाल्नुभयो। विशेष त सबै कुराहरू त्यही गर्दै तपाईँहरूलाई विशेष धन्यवाद। तपाईँहरूलाई भेटघाट गर्नको लागि हामी टिम आएका हौँ।
विशेष त सिनेमा हेर्नुहोस्, त्यसको के लाग्छ प्रतिक्रिया दिनुहोस्, जस्तो लाग्छ त्यस्तै भन्नुहोस् भन्ने नै हाम्रो मनोकामना हुन्छ। राम्रो छ भने राम्रो, नराम्रो भने नराम्रो, सुधार्ने मौका पनि मिल्छ। अनि सञ्चारकर्मी सबैजनालाई भेट्नु पनि कारण के भन्दाखेरि तपाईँ माध्यमबाट अरू ठाउँ पनि पुगोस् भन्ने हाम्रो चाहना नै हो। सम्भवतः सिनेमा हेर्नेहरूको लागि कस्तो छ त्यो अहिले गफ गर्ने नै छौँ। Thank you so much, आइदिनु भयो, तपाईँहरूले माया दिनुहुन्छ, हामीलाई अगाडि बढ्न मद्दत पनि पुग्छ। Thank you so much.
उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो धन्यवाद। हाम्रो चलचित्र डिग्री माइलालाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भएकोमा र ढिलै भए पनि नयाँ वर्षको सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना। सबै कुरा दाइहरूले बोलिसक्नुभयो, मैले भन्ने केही पनि रहेन, तर त्यही नै हो, हाम्रो चलचित्र डिग्री माइला शुक्रबारबाट रिलिज भयो चैत्र 30बाट, र जतिजनाले पनि हेरिदिनु भयो धन्यवाद टक्राउन पनि आएका हौँ हामी। र हेर्नु भएको छैन भने एकचोटि हेरिदिनुहोस् हाम्रो चलचित्र भनेर रिक्वेस्ट गर्न पनि आएका हौँ। र प्रत्यक्ष यहाँहरूसँग भेटेर राम्रा नराम्रा पक्ष फिल्मको बारेमा बुझ्ने मौका पनि हो यो। त्यसैले यहाँ आइयो, धेरै धेरै धन्यवाद यो माया र सपोर्टको लागि। त्यही नै हो, thank you.
Film सम्बन्धी डिग्री माइलामा रहेर यहाँको कुनै जिज्ञासाहरू भए सम्पूर्ण पत्रकारज्यूहरूलाई यो फ्लोर ओपनको घोषणा हामी गर्दछौँ। डिग्री माइलामा रहेर यहाँको प्रश्न, जिज्ञासा अथवा सुझाव जे पनि हुन्छ यहाँले दिन सक्नुहुनेछ। यो समय यहाँको लागि।
धन्यवाद। म Mankumar Gadal, radio king FM. डिग्री माइला चलचित्रको कुराहरू त धेरै कुराहरू आइरहेको र यहाँहरूको फिल्म प्रदर्शनको क्रम जारी छ। त्यहाँ पनि दर्शक श्रोताहरूले आफ्नै आफ्नै टिका टिप्पणी, आफ्नै प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरूले चाहिँ यो डिग्री माइला तयार गर्दा कुन पक्षलाई ध्यान दिएर कति मेहनतका साथ यसलाई गुणस्तरीय फिल्म बनाउन के के गर्नुभयो, कतिको अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर यसलाई दर्शक सामु पस्किनु भएको छ, यो नै प्रश्न पारिदिनु भयो भने आभारी हुने थिएँ।
तपाईँको जिज्ञासाको लागि धन्यवाद। डिग्री माइला मुख्यतः गरेर एउटा पात्र जन्मिएको चाहिँ 16-17 वर्ष अगाडि हो, जति बेला रामबाबु गुरुङ म एउटा फिल्म बनाऊ भनेर हिँड्दाखेरि एउटा पात्र जन्मियो। तर त्यति बेला हाम्रो धेरै हिसाबले हामीले त्यो फिल्मलाई निरन्तरता दिन पाएनौँ। त्यस पछाडि कबड्डी भन्ने बनायौँ। त्यस पछाडि हरेक वर्ष हामीलाई एउटा झकझकाइरहन्थ्यो, कथाभन्दा पनि यसको पात्र, यसको भोगाई। तर भोगाईको पनि त्यसको जीवनको विभिन्न पाटोहरूलाई थाँती राखेर सामान्य जो मान्छेले हामी देखिरहेका छौँ, आम मान्छेले देख्ने र आम मान्छेले भोगाई भोग्नेको एउटा त्यसको लेयरमा भन्दा पनि माथिल्लो तहको असरहरूमाथि काम गर्ने भनेर एउटा पात्र निर्माण गऱ्यौँ। त्यसैको के भन्छ मेकिङ हो यो। अब यसको प्राविधिक पक्ष अथवा अरूलाई चाहिँ हामीले कसरी समेट्यौँ भन्दाखेरि चाहिँ प्राविधिक टिमहरू हामीसँग धेरैजना जोडिनु भएको थियो। एकजना सिनेमेटोग्राफर चाइनिज अमेरिकन हुनुहुन्छ, उहाँले पनि हामीलाई साथ सहयोग दिनुभएको थियो। भनेको कोलाबोरेटिभ रूपमा हामीले यसरी पनि टेक्निकल के भन्छ त्यो एक्सपर्टहरू चाहिँ हामीले यसरी सहकार्य गरेका थियौँ। र अरू हामी त कलाकार हो, कलाकारको हिसाबले चाहिँ हामीले त्यो पात्रहरूमाथि चाहिँ आफूले आफूलाई इमान्दार साथ काम गर्ने एउटा प्रयास चाहिँ गरेका थियौँ।
डिग्री माइला टिमलाई नमस्कार। म चाहिँ अभिषेक खड्का र व्यक्तिगत रूपमा भन्दा चाहिँ म अस्ट्रेलियामा बस्छु र अस्ट्रेलियाबाट यो तारतम्य मिल्दै मिल्दै यहाँसम्म आइपुगेँ होइन। र अस्ट्रेलियामा पनि चलचित्र डिग्री माइलाको प्रदर्शन भइरहेको छ। त्यो भइसकेको हुनाले म अस्ट्रेलियाको राजधानी क्यानबेरामा बस्ने भएको हुनाले लगभग शुक्रबारको दिन चलचित्र रिलिज, चलचित्रको पहिलो प्रदर्शन पनि भइरहेको छ। र पहिलो प्रश्न सम्पूर्ण टिमलाई, नाटक र चलचित्रमा के भिन्नता छ र चलचित्र गर्नलाई कतिको गाह्रो रहेछ र नाटक गर्नलाई कतिको गाह्रो रहेछ, त्यो चाहिँ सुरुमा स्पष्ट पारिदिनुहोस् न। सुरुमा सम्भवतः दया दाईलाई नै दिएँ मैले है।
धन्यवाद तपाईँलाई प्रश्न जिज्ञासाको लागि। हो, मैले अघि पनि भने 16-17 वर्ष अगाडि हामीले एक किसिमको पात्रको परिकल्पना गरेका थियौँ। फिल्म बनाउन त्यति बेला हामीले सकेनौँ, त्यो पात्रको कथा तयार गर्न सकेनौँ। त्यस पछाडि त्यसलाई नाटक निर्देशन गर्ने जिम्मा मैले लिएँ, यसलाई नाटक पनि बनाउँछु भनेर। तर नाटक र सिनेमाको पात्रको मनोविज्ञानदेखि लिएर हरेक सेटअपहरू फरकै छ यसमा, फिल्म र नाटकमा। अब मिडियम फरक हुनु बित्तिकै तपाईँको नाटक र फिल्मको मिडियमै फरक हुनु त्यसै भिन्नता भइहाल्यो होइन। अनि अब फिल्म बनाउनु कतिको गाह्रो हुन्छ भनेर सोच्दाखेरि त तपाईँले भन्नु 16-17 वर्ष नै लाग्यो, एक हिसाबले गाह्रै विषय हो। नाटक चाहिँ सहज चाहिँ किन थियो भने त्यति बेला चाहिँ सहज भन्दा पनि त्यो पनि सहज तरिकाले बनाएको त होइन, तर त्यति बेला चाहिँ हाम्रो एउटा टिम, मण्डलाको टिम, जो विजय पनि यहाँ साथमा छ, बुद्धि विजय, म, हामी नै, सोमनाथ खनाल जो डिग्री माइला छ, सुरोज यादव, हामी धेरैजना त्यहाँको कलाकारहरू त दोहोरिएका छौँ, तर विभिन्न चरित्रमा, एउटै चरित्रमा त होइन। तर अब कठिन चाहिँ कुरा के हो भने कथा वाचन हो। कथा वाचनमा नाटकको भिन्न तरिकाले गरियो, फिल्ममा चाहिँ भिन्न तरिकाले नै गरिएको छ र कथाको अथवा यसको सेटअप नै चेन्ज नै हो, पुरै चेन्ज हो, यति चाहिँ भन्न सक्छु।
नमस्ते, म चिरञ्जीवी घिमिरे, म नयाँ पत्रिका दैनिकमा काम गर्छु। खासमा यो मेरो प्रश्न चाहिँ विजय दाई र दया दाईलाई हो। अहिले पछिल्लो समय चाहिँ रङ्गमञ्चको कलाकारहरू यो फिल्ममा आएको देखिन्छ होइन, खासमा किन यस्तो भइरहेछ? रङ्गमञ्च चाहिँ अब जसरी फस्टाउनु पर्ने त्यो देखिँदैन, अनि आर्थिक उपार्जनको हिसाबले चाहिँ फिल्म राम्रो भएर हो कि किन हो रङ्गमञ्च चाहिँ भन्दा फिल्म रोजिन्छ कलाकारहरूले?
अब उत्तर पनि तपाईँले भनिरहनु भएको छ। अब भएको के हुन्छ भने जस्तै अहिले सिनेमाको चर्चा हुँदा थिएटरको रङ्गमञ्चको चर्चा बढी भइरहेछ नि, यो पनि एउटा पब्लिसिटीको माध्यम जस्तो मान्नु पऱ्यो। पहिले अब थिएटरलाई हेर्ने नजर, अहिले सिनेमामा दाईहरू आइसके पछाडिको नजर फरक भइरहेछ, त्यो माससम्म पुर्याउने काम पनि गरिरहेछ। अब अभिनयको हिसाबमा अभिनय त जुनसुकै विधामा गर्नै पर्छ, तर रङ्गमञ्चीय गतिविधि पनि पछिल्लो समय हामी थिएटरलाई कमर्सियलाइज गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेछ हाम्रो टिम। अनि त्यसै भएर पनि रङ्गमञ्चको गतिविधि धेरै नै छ अहिले पछिल्लो समयभन्दा, त्यो हिसाबले सुखदै देखिन्छ। तर कलाकारको हिसाबमा अभिनयको कुराले चाहिँ फरक फरक विधा त एउटै हो हाम्रो अभिनयको लागि। एउटा अब धेरै मासमा पुग्ने भयो, एउटा मास क्लास दुइटै होला, सबै ठाउँमा पुग्ने हिसाबले चाहिँ त्यो देखिएको हो। तर कमी चाहिँ छैन। हामीले अब डिटेल भन्यो भने ओहो धेरै चाहिँ थिएटरपट्टि छ जस्तो लाग्छ अहिले भन्ने हो भने, तर हेर्दाखेरि चाहिँ हामीले चाहिँ सिनेमा गरिरहँदा चाहिँ एउटा रङ्गमञ्चलाई हेर्ने दृष्टिकोण अहिले भन्छ नि रङ्गमञ्चबाट आएका कलाकार केही न केही त गर्नु छ भन्ने एउटा मानसिकता बनाइसक्नुभयो। त्यो हिसाबले पनि पोजिटिभिटी चाहिँ आइरहेको छ, त्यसले भइरहेको छ जस्तो मलाई चाहिँ महसुस हुन्छ। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद। 11 बजेको सो हो। एउटा लाइभमा एउटा प्रश्न गर्नुभएको छ होइन निर्माण टिमलाई, यो डिग्री माइला कसले लेख्नु भएको हो, यो उत्तर दिनुभयो भने म परिवारै लिएर फिल्म हेर्न आउँछु भन्नुभएको छ।
ए, कसले लेख्नुभएको भने चाहिँ यो रामबाबु गुरुङले, लेखक डिरेक्टर रामबाबु गुरुङ नै हो। हजुर, होइन उल्लेख छैन होइन, त्यो तपाईँहरूले सिनेमा हेर्नुभयो भने अहिले तपाईँहरूले क्रेडिटमा देखिहाल्नुहुन्छ, रामबाबु गुरुङ लेखक निर्देशक रामबाबु गुरुङ नै।
हस्, धेरै धन्यवाद। यो लाइभमा आएको प्रश्न थियो र मैले गरिदिएको हो। र अब भने यो हाम्रो प्रेस भेटघाट धन्यवाद दिने कार्यक्रम समापन।
हाम्रो निर्माताज्यूको अरू अन्य छ भने, होइन भने यहाँहरू फुर्सद हुनुहुन्छ भने प्रेसहरू चाहिँ यहाँले हेरिदिनु होला, लेखिदिनु होला। अब केही बेरसम्म कलाकारहरू पनि रहनुहुन्छ र प्रेस सो पनि भनेका थियौँ हामीले सूचनामा। यदि यहाँको समय मिल्छ भने प्रेसज्यूहरू जसले हेर्नु भएको छैन फिल्म, सँगै बसेर हामी हेर्नेछौँ। र यो प्रेस भेटघाट कार्यक्रम चाहिँ लगभग सकिएको छ आजका लागि। र बाँकी दर्शकहरू जसले 11 बजेको टिकट काट्नु भएको छ, यहाँहरू हलतर्फ जानुहोला। सबैको शुभ रहोस्। जय डिग्री माइला। Thank you.